श्री गुरु वशिष्ठाय नमः, रामचन्द्राय नमः, वाल्मीकि ऋषये नमो नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक योग साधक तथा योग साधिकाजीहरू, यहाँहरूलाई विगत केही समयदेखि मैले योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर त्यसभित्र भएका महत्त्वपूर्ण विषयहरूमा प्रकाश पार्ने प्रयास गरिरहेको छु। यसभित्र भएका कुराहरू यदि यहाँलाई मनपर्छ भने यो भिडियोलाई सेयर गरिदिनुहुनेछ, लाइक गरिदिनुहुनेछ, मन पर्दैन भने छोडिदिनुहुनेछ। तर जीवन र जगतको विषयमा बताइएका यी प्रसङ्गहरू रसिला त छैनन्, किनभने मनुष्य जहिले पनि रसिलो कुराहरू खोज्छ, मनोरञ्जनका कुराहरू खोज्छन्, अश्लील कुराहरू सुन्न चाहन्छ, हेर्न चाहन्छ, ग्ल्यामर कुराहरू बढी जिज्ञासु हुन्छन्। तर वास्तविक रूपमा आत्मचिन्तनका कुराहरू, परमात्म चिन्तनका कुराहरूमा, दर्शनका कुराहरूमा, वशिष्ठ दर्शनका कुराहरू छन् यहाँ, जनक दर्शनका कुराहरू छन् यहाँ। ती दर्शनका कुराहरूमा भने मानिसहरूलाई रुचि हुँदैन। तर पनि आवश्यक त भने फेरि त्यही हो, रुचि नभएकै विषय अति आवश्यक छ। त्यस कारणले रुचि नहुँदा हुँदै पनि सुनिदिनु भयो भने स्वतः कल्याण हुन्छ। यति भन्दै यहाँहरूलाई मैले 13 सर्गसम्म, उपशम प्रकरणको 13 सर्गसम्मका कुराहरू बताइसकेँ। 14 सर्गमा के छ आउनुहोस् यस विषयमा जाउँ। वशिष्ठ र रामको संवाद छ। वशिष्ठ के भन्नुहुन्छ भने मूर्खलाई उपदेश दिनु ठिक होइन, राम तिमी मूर्ख नबन। कसवम वा श्मशानस्थम समवाय कथा शतम, मसानमा रहेको शवलाई अनेकौं कथा सुनाएर के बुझ्छ? परिपृच्छति सन्देह कश्च मूर्ख प्रसाद छ। त्यस्तै हो, मूर्खलाई ज्ञानका कुराहरू सुनाउनु मुर्दालाई धेरै कथाहरू सुनाउनु जस्तै हो। जसले मनलाई विजय गरेकै छैन त्यस्ता दुर्धिय दुष्टहरूलाई मैले ज्ञान दिलाउनु उपयुक्त त छैन। तेनाग्रस्त विषयणैव म्रियते विषमूर्छया। जो मनलाई विजय गर्न सकेन, चित्तलाई विजय गर्न सकेनन्, विषय वासनातिर दौडेका छन्, त्यस्ता व्यक्तिलाई ज्ञान दिनु त गाह्रो छ। कियन्त पश्य पशव प्रत्यहम प्रतिभा प्रतिमण्डलम। दैनिक हेर त कैयौँ पशुहरूले दुःख पाइरहेका छन्, कोही भारी बोकिरहेका छन्, कोही लडिरहेका छन्, कोही मरिरहेका छन्, कोही एकले अर्कोलाई खाइरहेका छन्, एकले अर्कोलाई मारिरहेका छन्। जले जलचर विवाह सूक्ष्मान स्थूलो निकृन्तति। जलचरमा हेर त ठुला माछाले सानो माछालाई खाइरहेका छन्। ग्रासार्थम निर्दयो मत्स्य कैवात्र परिवेदना। अब के परिवेदना अर्थात् दुखी भएर साध्य चल्छ? साध्य चल्दैन। मेघावात विधुयन्ते, मेघलाई हावाले उडाइदिन्छ, हावालाई पर्वतले रोकिदिन्छ, त्यो पर्वतलाई वज्रले धुलो बनाइदिन्छ, त्यो वज्र हान्ने इन्द्रलाई, इन्द्र पनि त्यो वज्र पनि इन्द्रको वशमा गएको हुन्छ र इन्द्र पनि विष्णुको वशमा छ र त्यो विष्णु पनि जन्तु अवतार लिनुपर्छ। कहिले मत्स्य अवतार, कहिले कूर्म अवतार, कहिले नृसिंह अवतार लिनु परिरहेको छ। भन्नुहुन्छ यहाँ शिलान्तरेषु जायन्ते कीट बेक गुणादय। ढुङ्गाका अन्तरतिर पनि कैयौँ किराहरू, कैयौँ फट्याङ्ग्राहरू जन्म लिइरहेका हुन्छन्, जन्मिरहेका हुन्छन्। विष्ठायामपि जायन्ते नाना कीटगणा तथा विष्ठामा पनि कैयौँ किराहरू भइरहेका हुन्छन्।
शिलान्तरेषु जायन्ते कीट भेग गुणादय, अर्थात् ढुङ्गाको कापमा हेर त कैयौँ किरा फटेङ्ग्राहरू कैयौँ मरिरहेका छन्, कति च्यापिरहेका छन्। कि परिवेदना गरेर शोक मनाएर साध्य चल्छ? चल्दैन। तर संसार हेरेर दुखित हुनु जरुरी छैन, संसार हेरेर सुखी हुनु पनि जरुरी छैन। नाहम नेदम इति ध्याय तिष्ठत्तम अचलाचल। म र त्यो, ऊ र त्यो भन्ने जुन भाव राखेर नबस, अचल बन। अनन्त आकाश शङ्का, अनन्त आकाश बन आफ्नो हृदयलाई। राम द्वित्वमयी त्यक्त्वा, द्वित्वलाई छोड, ऊ ऊ भन्ने जुन द्वैतमयी भाव छ नि त्यसलाई छोड, अद्वैत बन। शेषस्थ सुस्थिरो भव, शेषमा बस, सुस्थिर बनेर बस। भव भावना हिनम भावा भाव दशोज्जित भावेन्नेवमात्मानम आत्मसंस्थम स्वयं भव। संसारको जुन भावना छ त्यो भावनालाई छोड, त्यस भावनाबाट बाहिर आऊ र शुद्ध आत्माको भावनामा, आत्मालाई भावनामा ल्याऊ र चित्त तत्त्वको अनुभूति गर्दै बस। अहम आत्मा न जीवाख्या सत्ता सन्ति तरा क्वचित। म आत्मा हुँ, म जीव होइन। म आत्मा हुँ, म देह होइन। देह मेरो सत्य होइन। म जीवको जस्तो अनुसरण मैले गर्नु जरुरी छैन, गर्नु हुँदैन। यतैव चिन्तो उपशम परम सुख मुच्यते। यदि म जीव हुँ, म राम हुँ, म भरत हुँ, म शत्रुघ्न हुँ, म फलानु हुँ, म फलानु, म राजा हुँ, म युवराज हुँ, यो चिन्तन गर्दै गयो भने तिमी दुःखको सागरमा पर्दै जान्छौ। यदि त्यसबाट तिमी मुक्त हुन जरुरी छ। हरेक व्यक्तिले म यस्तो हुँ उस्तो हुँ भनेर अहङ्कार लिएर बस्नु जरुरी छैन। म फलानाको छोरो हुँ, फलाना यस्तो हुँ यस्तो हुँ, म फलानाको ठाउँको मान्छे हुँ, यी सब कुराहरू गर्दै हिँड्नु राम्रो छैन। यदि शान्ति नै चाहन्छौ भने वास्तवमा सम्पूर्ण कुराहरूको अहङ्कार त्याग्नै पर्छ। यतिएव चिन्तु पसम परम सुख मुच्यते। यदि म आत्मा हुँ, जीवात्मा होइन, जीवाख्या जीव होइन, म सबै जुन अहिले सांसारिक विषय अन्तर्गतका जीवहरूको जुन समूह छ त्यो समूहलाई समूहको पछि लाग्नु मैले छैन। केवल यी सब आत्ममय हुन्, आत्माका चमत्कार हुन्, आत्माको चमत्कारभन्दा बाहेक अरू केही पनि होइनन् भन्ने कुराको अनुभूति गरेर शान्त भएर बस्नु नै उपशम हो, शान्ति हो भनेर यसरी 14 सर्गमा बताउनु भएको छ। 15 सर्गमा आत्मा नै मन दशा बन्ने र तृष्णाको वर्णन गरिएको छ। कल्पा नल शिखा दाहम सोढुम सक्ता हरादय, तृष्णा नल शिखा दाहम सोढुम सक्ता न केचन। कल्परूपी अनल, कल्पान्तको जुन अनल हुन्छ, सारा संसार नष्ट भएको समयको जुन आगो हुन्छ, त्यो हरिहरादय विष्णु शिव आदिले सहन सक्छन्। तर उनीहरूले पनि तृष्णा नलशिखा दाहम सोढुम सक्ता न केचन। तृष्णा रूपी जुन आगो छ त्यो आगोको दाह जुन छ त्यो सहन सक्दैन। अदृश्य वात्य मांसास्थि रुधिरादि शरीरका, अदृश्य भएर नै मासु यो शरीरका टुक्रा टुक्रा पारेर कुनै न कुनै तत्त्वले खाइरहेका हुन्छन्। मनोबिल विलीनैसा तृष्णा बनै सुनि नृणाम, तृष्णा बनै सुनि नृणाम भनेर यसरी यो शरीरको तृष्णारूपी जुन शरीर छ, तृष्णाबाट जुन प्रकट भएको जुन शरीर छ, त्यो शरीरसँग सम्बन्धित कुराहरूमा यहाँ वशिष्ठले रामलाई कसरी बताउनु भएको छ भने वास्तवमा तृष्णा एक प्रकारको कुकुर हो, कुकुर नै हो। त्यसले भित्रभित्रै टोकिरहेको छ घुन समान, घुनले जसरी मकैलाई बिस्तार बिस्तार खाइरहेको छ त्यसै गरी शरीरलाई पनि खाइरहेको हुन्छ। कसले खाइरहेको छ भने अदृश्य भएर त्यो तृष्णाले शरीरलाई पनि खाइरहेको हुन्छ। तिमी दुब्लाउँदै गएको छौ, घट्दै गएका छौ, बढ्दै गएका छौ, कहिले बढ्छौ, कहिले घट्छौ, कहिले के गर्छौ, तिमी आफै आफै तिमी छटपटाहटमा परिरहेका छौ, परेका। क्षणम उल्लास मायाति क्षणम आयाति शून्यताम जडाविध लयत्यासु तृष्णा प्रावृत तरङ्गिनी। तृष्णा एक प्रकारको वर्षा, तरङ्गको वर्षा गर्ने तत्त्व हो। कहिले एकैछिनमा खुसी, एकैछिनमा दुखी, एकैछिनमा के भएको के भएको जस्तो न्यूनम अस्तङ्गतो यत्र तृष्णा कृष्ण निशा क्रम, तुरन्तै सम्पूर्ण रूपमा सब समाप्त भए जस्तो हुन्छ। कहिले कहिले सम्पूर्ण कुराहरू देखिएको जस्तो हुन्छ। पुण्यानि तत्र वर्तन्ते शुक्ल पक्ष युवडमा यदि विष्णु कृष्णलाई समाप्त पार्ने हो भने तत्कालै पुण्यहरू बढ्न थाल्छन् भनेर तृष्णाया सयकौशिक्य हित यदि अमङ्गलभूतया लाटो कोसेलीको रूपमा यो रहेकी छ तृष्णा भन्ने कुरा यो अमङ्गलदायी हो। यो तृष्णाको वशमा यदि पर्यौ भने हे राम तिमीले कहिले पनि उम्किन सक्दैनौ, अत तृष्णालाई त्याग गर। तस्मात् राघव तृष्णातम तेज सङ्कल्प वर्जनम। सङ्कल्प छोड्यौ भने तृष्णा घट्दै जान्छ। सङ्कल्प भने के त भने म यसो गर्छु, उसो गर्छु, यस्तो गर्छु, उस्तो गर्छु, यस्तो गर्नेछु, यी सब कुराहरूको सङ्कल्प हो। ती सङ्कल्पहरू वास्तविक रूपमा गर्नु जरुरी छैन। अब यहाँ सङ्कल्पको कुरा गर्दाखेरि कहिले कहिले विरोधाभासकी कुराहरू हुनसक्छ। कहिलेकाहीँ योजनाविदहरूले मनभित्र जुन सङ्कल्प आउँछ त्यो सङ्कल्प नआइकन योजना बन्दै बन्दैन। योजना त विकासको मूल आधार पनि हो र जो यो संसारको जुन विकास भएको छ त्यो सबै सङ्कल्पित विकास त हो। तर यहाँ के कुरा उल्लेख भएको छ त भने विकास आफ्नो ठाउँमा छ, भौतिक विकास आफ्नो ठाउँमा छ, तर मानसिक विकास चाहिँ भौतिक विकासले गर्दैन। मानसिक विकासका लागि तृष्णा र सङ्कल्प त्याग गर्नै पर्छ, होइन भने कोही पनि अगाडि मोक्ष वा निर्वाणको अवस्थामा पुग्न सक्दैन भन्ने कुरा 15 सर्गमा बताएको कुरा छ। 16 सर्गमा के छ भने अब ध्येय र ज्ञेयको विषयमा अलिकति यहाँ बताउन खोजिएको छ। रामलाई वशिष्ठले भन्दै हुनुहुन्छ। रामले के भन्नुहुन्छ भने पहिला यहाँ प्रश्न गर्नुभएको छ, प्राण र अहङ्कार उस्तै उस्तै हो। अहङ्कार बढ्यो प्राण बढ्छ, प्राण घट्यो अहङ्कार घट्छ। किनभने अहङ्कार भनेको मनको एउटा स्वरूप हो नि त। मन बुद्धि चित्त अहङ्कार हो। प्राण र मनको सम्बन्ध भए जस्तै अहङ्कारसँग सम्बन्धित हुन्छ। यदि प्राण निरोध गरियो भने त शरीरै जान्छ फेरि। भने यो कस्तो अवस्था हो गुरुदेव भनेर सोध्नु भएको छ यहाँ। अब जब वशिष्ठले जवाफ दिनुभएको छ, सर्वत्र वासना त्यागो राम राजीव लोचन द्विविध कथ्यते तज्ञैर ज्ञेयो ध्येयश्च मानद। वासना त्यागको दुईटा अवस्था छ, एउटा ज्ञेय एउटा ध्येय अवस्था छ। अन्त शीतलया बुद्ध्या कुर्वत्या लीलया क्रियाम यो नुनम वासना त्यागो ध्येयो राम संकीर्तिता। अन्त शीतलया बुद्ध्या कुर्वत्या लीलया क्रियाम, अर्थात् काम गर्दै रहेछ, मन शीतल छ, काम गरिरहेको छ, मन शीतल पारिरहेको छ, बस त्यसलाई भनिन्छ ध्येय। काम पनि गरिरहेछ, मन पनि शीतल छ, कुनै छटपटाहट छैन, शान्तसँग खुसीसँग एकदम सशक्त भएर ऊ काम गरिरहेको छ, तर मन उसलाई भारी छैन भने त्यो ध्येयको अवस्था हो। अन्तसित त्यस्तै गरेर सर्वम सर्वतया बुद्ध्या य कृत्या वासनया क्षयम जहाति निर्ममो देहम। वासना क्षयको लागि शरीरलाई नै कठोर पारेर निर्मम बनाएर शरीरलाई नै क्षय पार्ने प्रयास गर्छ भने त्यो ज्ञेय। अर्थात् यो हठयोगको विषयमा यहाँ कुरा गरिएको छ। वासना क्षयको लागि मनलाई जबरजस्ती नियन्त्रण गरेर, मनलाई मात्रै नियन्त्रण गर्ने होइन कि शरीरलाई नै समाप्त पार्ने हिसाबको जुन प्रयास हुन्छ त्यो प्रयासलाई ज्ञेय हो भनेर यहाँ बताउनुभएको छ। त्यस कारणले ध्येय सजिलो छ। ध्येयमा के छ भने कर्म गर्दै जाऊ, बस शान्त भन्दै जाऊ, ध्येयको अवस्थामा पुगिहाल्छौ। ज्ञेयको अवस्थामा पुग्नको लागि तिमीले एकैबार जबरजस्ती गर्न थाल्यो भने तिमीले ज्ञेयको अवस्थामा पुग्न त सकिन्छ, तर त्यो त्यति सहज अवस्थाको चाहिँ हुँदैन। अहंकारमयीं त्यक्त्वा वासनां लीलयेव ये तिष्ठन्ति ध्येय सन्त्यागी जीवन्मुक्त स उच्यते। ध्येय अहंकार त्याग गर्दै जाऊ, कर्म गर्दै जाऊ, वासना मनभित्र नरहोस्, जीवनमुक्त स्वतः हुन्छ। निर्मूल कलना त्यक्ता वासना य समं गत ज्ञेय त्यागमयं विद्धि मुक्तम तम रघुन। निर्मूल कलना त कलना भनेको कल्पना, कल्पना सम्पूर्ण त्याग गरे, बाँच्ने इच्छा नै त्याग गरिदियो। यस्तो अवस्थाको व्यक्तिलाई ज्ञेय अवस्थामा भनिन्छ। दुईटैबाट मुक्त चाहिँ सम्भव छ। वासना मुक्ति नै हो दृष्टि उपाय, एउटा जबरजस्ती, एउटा चाहिँ सामान्य तरिकाले मनलाई बुझाउँदै, चित्तलाई बुझाउँदै बिस्तार बिस्तार वासनाहरू कम गर्दै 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 लैजानु नै ध्येय र ज्ञेयको कुरा हो। र दुईटैको उपाय चाहिँ एउटै हो, जीवनमुक्त अवस्थामा लैजानु, मुक्तको अवस्थामा लैजानु भनेर यसरी 16औं सर्गमा वशिष्ठले रामलाई बताएका प्रसङ्गहरू यहाँहरू समक्ष राख्दै अब यो भिडियोबाट म विश्रान्ति लिन खोज्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।